गृहमन्त्री रामबहादुर थापाले पक्राउ परेको विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड अपराधी भएको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा शुक्रबार प्रेस चौतारी र प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले प्रकाण्ड अपराधी भएकै कारण पक्राउ गरिएको स्पष्ट पारे। उनले भने, प्रकाण्ड वारेन्ट जारी गरेको व्यक्ति हुन्, गैरकानुनी काम, ध्वंसात्मक गतिविधिमा संलग्न थिए, चन्दा आतंक मचाएकोले पक्राउ गरिएको हो। सँगै जनयुद्ध लडेको तपाईँ गृहमन्त्री हुँदा प्रकाण्डको हातमा हतकडी लाग्यो नि भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री थापाले भने, म गृहमन्त्री हो, गृहमन्त्रीको काम कानुनको कार्यान्वयन गर्नु हो, अपराधीलाई नियन्त्रणमा लिने र सजाय दिने हो, अपराधीलाई नियन्त्रण लिने क्रममा यस्ता घटना हुन्छन्। उनले विप्लव नेतृत्वको नेकपासँग मुद्दा राजनीतिक र प्रशासनिक रूपमा हल गरिने बताए। विप्लव नेतृत्वको नेकपासँग अनौपचारिक संवाद भइरहेको उनले जानकारी दिए। भक्तपुरमा अपहरणकारीलाई गरेको इन्काउन्टर सही भएको ठहर सरकारले गरेको गृहमन्त्री थापाले प्रश्न पारे। सरकारले यो बारेमा आफ्नो धारणा प्रश्न पारेको छ। 24 घण्टाभित्र नै अपहरणकारी र हत्यामा निस्तेज पार्न सरकार सफल भएको छ, उनले भने। प्राप्त रिपोर्ट अनुसार नै मुठभेडमा नै मारिएका हुन्। फेक इन्काउन्टर हल्ला मात्रै हो, यसलाई सरकारले हल्लाकै रूपमा बुझेको छ। अर्को एक प्रसङ्गमा गृहमन्त्री थापाले समयमा नै काम नगर्ने ठेकदारहरूलाई सरकारले सचेत गराएको बताए। उनले सरकारको कदमबाट ठेकदारहरूले समयमा नै काम सक्ने गरी काम गर्ने तदारुकता देखाउन थालेको बताए। सुनकाण्डको छानबिनका सम्बन्धमा गृहमन्त्री थापाले छानबिनको एक चरण सके पनि अर्को चरण सुरु गरेको दावी गरे। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भदौ 15 पछि सरकार जनतालाई अनुभूति हुने गरी काममा उत्रिने बताएकी छिन्। पोखरामा पत्रकारहरूसँग उनले सङ्घीयता र पार्टी एकताको व्यवस्थापन मिलाउन केही समय लागेको, जनताले कामको अनुभूति गर्न नपाएको तर्क गरिन्। मन्त्री अर्यालले 4-5 महिनामै सरकारको समीक्षा गर्न नहुने पनि बताइन्। उनले स्थानीय तह र सरकारबीच समन्वय आवश्यक भएको औल्याउँदै व्यवहारिकताको आधारमा सहकारीका लागि कर निर्धारण गर्नुपर्ने बताइन्। नेपाली कङ्ग्रेसभित्र महासमितिको बैठकबारे संस्थापन र संस्थापन इतरका नेताहरूबीच जुहारी चल्न थालेको छ। संस्थापन पक्षले भदौमा महासमिति बैठक बोलाउन नसकिने भन्दै समय लम्ब्याउन चाहेको छ भने संस्थापन इतरका नेता तोकेकै समयमा बैठक बोलाउन माग गर्छन्। नेपाली कङ्ग्रेसभित्र भदौमा महासमिति बैठक गर्ने चर्चा चले पनि अन्तत नहुने निश्चित भइसकेको छ। संस्थापन पक्षका नेताहरूले महासमिति बैठक डाक्ने विषयमा आलटाल गरेर समय खर्काइरहेको आरोप संस्थापन इतरका नेताहरूले लगाएका छन्। उनीहरूले भदौभित्र महासमितिको बैठक नडाके कडा विरोध गरिने त बताएका छन्, तर यो फगत चेतावनीमै सीमित हुने देखिँदैछ। संस्थापन पक्षका नेता भने विधान संशोधनका लागि मस्यौदा समिति बनाउन नसक्दा बैठक प्रभावित भएको तर्क गर्छन्। महासमितिको बैठकको मुख्य एजेन्डा नै विधान संशोधन हो। एकात्मक राज्य प्रणालीको पार्टी संरचनालाई सङ्घीय संरचना रूपान्तरण गर्न महासमिति बैठकबाट विधान संशोधन गर्नुपर्ने अवस्था छ। नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशरण महतले विविध कारणले भदौमा महासमिति बोलाउन नसकिने भन्दै दशैं अगाडिको कुनै समयलाई महासमितिको बैठक बोलाइने बताउँछन्। कसैको लडहमा बोलाउने नबोलाउने भन्दा पनि पार्टीको आवश्यकता अनुसार पार्टीले उपयुक्त समयमा बैठक बोलाउने तर्क उनको छ। केन्द्रीय सदस्य गुरुराज घिमिरेले पनि समिति गठनमै किचलो भएकोले महासमितिको बैठक बोलाउन अन्यल देखिएको बताउँछन्। चैतमा बसेको केन्द्रीय कार्य समितिको बैठकले भदौमा महासमिति बैठक बोलाउने निर्णय गरेको थियो। अमेरिकाले नयाँ युद्धभूमिको तयारीमा जुट्ने बेला आएको जनाएको छ। अमेरिकी उपराष्ट्रपति माइक पेन्सले नयाँ स्पेस फोर्स अर्थात् अन्तरिक्ष फौजबारे विवरण सार्वजनिक गर्दै नयाँ युद्धभूमिको तयारीमा जुट्ने बेला आएको बताएका हुन्। सन् 2020 सम्ममा सेनाको छैटौँ शाखा निर्माण गर्न र 5 वर्षका लागि 8 अर्ब डलर लगानीको प्रस्ताव पारित गर्न पनि पेन्सले अमेरिकी कङ्ग्रेसलाई आग्रह गरेका छन्। अन्तरिक्षमा उत्पन्न हुन थालेको खतराबारे उल्लेख गर्दै उनले चीन र रुसले अन्तरिक्षको कक्ष नजिकै आफ्ना भू उपग्रह ल्याउन थालेको बताए। उत्तर कोरिया र इरानबाट समेत खतरा उत्पन्न हुन सक्ने पेन्सको भनाइ छ। यी देशका कारण अमेरिकी अन्तरिक्ष प्रणालीमा ठूलो खतरा सिर्जना भइरहेको दलिल पनि उनको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठन गर्ने बताइरहेको बेला उपराष्ट्रपति पेन्सले पेन्टागनमै गएर त्यसबारे प्रशासनको दृष्टिकोणबारे धारणा राखेका हुन्। इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुदको तयारीमा रहेको नेपाली फुटबल टोलीले आज थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्दैछ। एसियाडको तयारीका लागि थाइल्यान्डमा 10 दिने विशेष प्रशिक्षण गरिरहेको नेपाली युथ 23 टोलीले आज थाइल्यान्डको सोही उमेर समूहको टोलीसँग खेल्न लागेको हो। यसअघि गत मङ्गलबार भएको पहिलो अभ्यास खेलमा नेपाललाई स्थानीय पुलिस टेरो क्लबले 1-0ले हराएको थियो। एसियाडमा फुटबलतर्फ 23 वर्ष मुनिको टोलीले प्रतिस्पर्धा गर्दछ, तर ओलम्पिकको नियमअनुसार 3 जना भने सिनियर खेलाडी राख्न सकिन्छ। नेपाली टोलीमा सिनियर खेलाडीको रूपमा किरण चेम्जोङ, रोहित चन्द र विशाल राईलाई समावेश गरिएको छ। 18औं एसियाली खेलकुद भदौ 2 गतेदेखि इन्डोनेसियामा हुँदैछ। तर फुटबलका खेलहरू भने एसियाडको औपचारिक उद्घाटन हुनुभन्दा 4 दिन अघि साउन 29 गते नै सुरु हुनेछ।